आधी घन्टा पछि आउनुभयो र पनि मैले चाहिँ उसलाई राखिरहेको थिएँ।
तपाईँको बन्दुक देखायो भने त्यहाँ भागेको छ, साला हानिदिन्छु बस भन्ने त्यो त्यही ठाउँ ठाउँ रुकिन्छ।
अनि ठ्याक्कले हाने, एकजना ठ्याक्कै फुत्त निस्क्यो क्या।
त प्रहरी के,
अनि ए तँलाई गोली हानिदिन्छु भने चाहिँ भित्रै पस्यो, भित्रै
प्रहरी हुँदाहुँदै चोरी हुन्छ भने दुई महिना एकै महिनामा त प्रहरी के काम?
त्यही त,
या कि
पटक पटक यस्ता घटना हाम्रो बजारमा भइरहेछ।
अब चोरी भनेको चाहिँ मौली बजारमा खासमा चाहिँ निकै अगाडि, निकै वर्ष अगाडिदेखि नै भइरहेको रहेछ चोरी।
यो त धेरै वर्ष अगाडिदेखि भइरहेछ होइन चोरीको घटनाहरू।
चाहिँ बजारमा त अरू अरू ठाउँ त भयो चोरी, तर मेरो पसलमा कहिल्यै भएको थिएन।
यस्तो
लट्ठी लिएर चाहिँ तपाईँको दुई लट्ठी तिन लट्ठी ड्याममै हानेको छ क्या।
मातेको थियो भने उसले बन्दुक लिएर आउनुपर्छ कि त्यो लठी लिएर यो गाई चराउन आउनुहुन्छ प्रहरीले?
अनि
प्रहरी
पक्कै पनि अब प्रशासनले खोजी गरेर पक्रिने नै छ, तर
चाहिँ ए चोर चोर भने दुनियाँ भने कराए, कोही पनि उठेन, यी सबै उठेको थियो।
आज जनताले साथ दिएको भए यो चोर उम्किने थिएन।
त्यहाँ ठ्याक्कै यो घरको मान्छे उठेको थियो, टर्च बाल्यो के हो भने चोर हो आउनु आउनु भन्दा आएन।
पुलिस प्रशासनको पनि यहाँ कमी कमजोरी छ। पुलिस प्रशासन
मात्रै अरूलाई मात्रै दोष थुपारेर पनि यो मलाई होला जस्तो लाग्दैन, किनभने
हाम्रो पुलिस प्रशासनलाई पनि हामीले चाहिँ दोष दिन मिल्दैन कि उहाँहरूसँग
राखेर यहाँका व्यापारीहरूले पनि अब यस्तो घटना भइरहेछ, कमसेकम अलिकति ध्यान त दिनुपर्छ व्यापारीहरू।
चाहिँ कस्तो भने पसलहरूमा पनि सिसी क्यामेरा नहुनु यो ठुलो कमजोरीको विषय हो।
अझै क्यामेराहरू लगाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ।
सामान्य
अब राति अब चोरहरू आयो, चोरी भयो सामान।
किन
अनि त समातो भागो त हात।
पक्रियो हाम्रो हल्ला साहबले पक्रियो, पक्रेपछि पुरै झिकझाक गरेर तपाईँको फुत्काएर।
चोर पुलिसको हातबाट फुत्केर भागिसकेको थियो।
यो पालिकाकै चाहिँ प्रमुख बजार हो मौली बजार।
चोरी त अब पसलको सामानहरू भयो अनि नगद सामानहरू भयो, पुराना सुन चाँदीको गरगहनाहरू थियो, मर्मत गर्न ल्याएको थिएँ।
मलाई चाहिँ के लाग्छ भने यहाँको अब स्थानीयवासीहरूको पनि चाहिँ कमी कमजोरी छ जस्तो लाग्छ, किनभने त्यत्रो बोलाउँदा एकजना पनि नआउनु, उठ्न चाहिँ धेरैजना उठ्न, दुई तिनजना उठेर पनि आउनुभयो, तर सहयोग गर्ने यहाँ कोही पनि थिएन। पुलिसैले चाहिँ जिम्मा लिएर बसे जस्तो छ यहाँ।
अब चोरी भनेको चाहिँ मौली बजारमा खासमा चाहिँ निकै अगाडि, निकै वर्ष अगाडिदेखि नै भइरहेको रहेछ चोरी। तर अब अहिले पनि मौली बजारमा दुईवटा पसल म आएदेखि चाहिँ दुईवटा पसल चोरी भयो। त्योभन्दा अगाडि एउटा पसल चोरी भएको थियो, त्यसपछि यहाँ भएको छ। र कस्तो छ भनेदेखि प्रहरीले ड्युटी नगरेको होइन, प्रहरी ड्युटी छ, रातभरि ड्युटी छ, र प्रहरी सिङ्गल ड्युटी बस्यो, पुरै बजारमा सिङ्गल ड्युटी बसेकोले अलिकति कमजोर छ। अब एउटा गस्ती टोली हुन्छ जुन गाउँभरि गस्ती गर्नु पर्यो। आजको चोरीमा पनि गस्ती टोली गाउँमा थियो र पानी परेकोले नेटवर्क नचलेकोले फोन लागिरहेको थिएन। एकजना मात्र चोर यहाँ प्रहरी यहाँ भएकोले गर्दा उसले प्रहरीले चोरलाई रङ्गे हात देखिरहेको छ, पक्रिनलाई प्रयास गरिरहेको छ। गस्ती टोलीले बोलाउँदा फोन लागेन। त्यसपछि ब्यारेकबाट एकजना प्रहरी पुनः यहाँ आएर चाहिँ चोरलाई समातेको हो, पक्रेको हो। पक्रिँदा पक्रिँदा पनि उम्कियो, उम्केको छ। एकजना मात्र चोर थियो, उम्केको छ। र अलिकति कमजोरीहरू चाहिँ कस्तो भने पसलहरूमा पनि सिसी क्यामेरा नहुनु यो ठुलो कमजोरीको विषय हो। सामान्य रुपियाँमा चाहिँ आउने सिसी क्यामेरा नै जडान नगर्नु, पसलमै केही बहुमूल्य सामानहरू छोडेर जानु, पैसाहरू छोडेर जानु, यो पनि एउटा कमजोरी देखिन्छ। अब पसले धनीले चाहिँ टिपाएअनुसार, उहाँले टिपाएअनुसार चाहिँ अन्दाजी रु 20,000 जतिको चाहिँ अब त्यो सामान नगदी गर्दा 20,000 रुपियाँ भन्नुभयो। र प्लस मेरो पसलमा चाहिँ अब जेनरल स्टोर भए पनि मेरो छोरीको चाहिँ यहाँ अब कानमा लगाउने तिलहरी र औँठीले गर्दा 1 तोला बराबरको सुन पनि यहीँ राखिएको थियो भन्ने उहाँले जानकारी दिनुभएको हो। सामान त समाएको थियो, तर अब हुन्छ हातपात हुँदाखेरि यताउति गरेर उम्कियो, उम्किने सफल भयो भनौँ न। प्रहरीले पछि पछि दौडिँदै जाँदा पनि ऊ कुन बाटोतिर कता गएर लुक्यो समाउन सकिएन, अँधेरो भएकोले, सम्पूर्ण अँधेरो थियो, लाइन कटेर हिजो।
मोबाइल चार्ज गर्ने क्रममा म सहकारीमा मोबाइल चार्ज गरेर यहाँ भिडभाड देखेर म आएको। विषयवस्तु हाम्रो हवलदार साहबले भनेअनुसार चोरलाई उहाँले लगभग लगभग फाल्दाखेरि समात्नु पनि भएको थियो। उहाँ एक्लै भएको कारणले गर्दाखेरि उम्केर भाग्न सफल हुनुभएछ। पक्कै पनि अब प्रशासनले खोजी गरेर पक्रिने नै छ, तर सबैभन्दा मुख्य कुरा पटक पटक यस्ता घटना हाम्रो बजारमा भइरहेछ। यो एरियाकै, यो पालिकाकै चाहिँ प्रमुख बजार हो मौली बजार होइन। यो असुरक्षाका कारणले भोलिको दिनमा चाहिँ व्यापारीहरूमा पनि एउटा बजार असुरक्षित छ कि भन्ने खालको चाहिँ भ्रम सिर्जना हुन्छ।
कि भन्ने खालको चाहिँ एउटा मानसिकता पनि विकास होला भन्ने खालको हो। सम्बन्धित निकायहरूले, सरकारवाला निकायहरूले चाहिँ यसमा ध्यानाकर्षण हुन जरुरी छ, किनभने यो पटक पटक भइरहेछ होइन। हाम्रो बजार सुरक्षित गर्नलाई हामीले अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ, बजारमा चाहिँ निरन्तर बत्तीको चाहिँ सेवा इन्भर्टरबाट दिने हो कि सिसी क्यामेरा लगाउने हो कि होइन, सोलर बत्तीहरू राख्ने कि के गर्ने, अब सम्बन्धित सरकारवालाहरूले चाहिँ यसमा ध्यानाकर्षण होस् र यो पटक।
अब यो विगतकै कुरा गर्ने हो भने मैले चाहिँ आफूले जाने बुझेको कुरो नि अलिकति प्रशासनको कमजोरीको कारणले पनि हुनसक्छ। अलिकति बजार व्यवस्थापन उचित व्यवस्थापन नहुँदा पनि यो घटनाहरू हुने गर्छ।
केतना हँ, केना बिक्री सब नहि करा रहल छै बढ़िआँसँ।
ई महुली बाजार में कते दिन से चोरी के घटना भए रहल छै पसल में?
जहियासँ बाजार बसलै तहियासँ होइते छै। हँ, तहियासँ कहियो कटघरा टूटै छै, कहियो ई टूटै छै, कहियो ओ टूटै छै।
अखनी तक
आ तब एकोटा नहि पकड़ायल छै, नहि कार्रवाइ भेल।
अब कमजोरी कसलाई भन्नु त?
कोनो कार्रवाई।
अब हुरी बतासको समय सबैले त जान जोगाएर कता कता बस्छ राति, त्यस्तै भएर चोरी भएको होला। मलाई लाग्छ चोर त्यो अस्ति सुन चाँदी पसलमा भएको थियो, त्यस्तै सेमै चोर जस्तो लाग्छ। सुरक्षाको लागि अलिकति कडा गर्नुपर्छ, सुरक्षा दिनुपर्छ।
चोरी त अब पसलको सामानहरू भयो अनि नगद सामानहरू भयो। हिजो अब हटिया थियो, हटियाको व्यापार गरेको पैसाहरू थियो अनि केही पुराना सुन चाँदीको गरगहनाहरू थियो, मर्मत गर्न ल्याएको थिएँ। अब त्यो हिजो हावाहुन्डरीको कारणले पनि अब भ्याइएन, त्यो चाहिँ गरगहना गलामै राखिदिएँ, बाकसमै राखिदिएँ, भोलि गर्छु भनेर। अब त्यति गर्दा अब राति अब चोरहरू आयो, चोरी भयो सब। हामीलाई 2 बजे थाहा भयो। चोरलाई पुलिसले जब पक्रिएपछि नि हामीलाई फोन गर्यो। फोन गरेर हामी आउँदा आउँदै आएँ पसलमा, त्यति बेलासम्म चोर पुलिसको हातबाट फुत्केर भागिसकेका थिए। फ्रिजमा हालेको रेडबुल भयो, बदाम जुस भयो होइन, अनि 1 लिटरको त्यो अनार जुसहरू हुन्छ त्यो भयो, स्याम्पू भयो, अनि छाता भयो, अनि त्यो रजनीगन्धा भन्ने एउटा खानेकुरो हुन्छ अमृत प्लस जस्तै रजनीगन्धा, त्यो चाहिँ एक बक्स एउटा डब्बामा थियो प्याक, त्यो डब्बै प्याक त्यसैमा हाल्यो। अनि छाताहरू थियो, सरसामान जति थियो, अनि पेटी थियो, जेल थियो, तेल थियो, सेन्ट थियो, जति काम लाग्ने सामग्रीहरू थियो नि सबै ब्यागमा कसेर लिएर भाग्दै थियो। त्यति बेला पुलिसले छापा मार्यो।
यसरी महुली बजारमा जमानादेखि पटक पटक चोरी भइरहेछ, तपाईँहरू सचेत किन?
अब सचेत त अब मेरो पसलमा चाहिँ बजारमा त अरू अरू ठाउँ त भयो चोरी, तर मेरो पसलमा कहिल्यै भएको थिएन र यस्तो भइपरि आउँछ भन्ने त्यति मनमा पनि आएन, किनभने सधैँ सुरक्षित भएरै बसेको थिएँ। अनि त्यो कुरो चाहिँ दिमागमा नआएर भएको।
यो बजार त सुरक्षित थिएन नि त।
बजारमा त अब सुरक्षित त थिएन, पुलिस प्रशासन पनि यहाँ कमी कमजोरी छ। पुलिस प्रशासन पनि जति चाहिन्छ, अब मौली इलाका प्रहरी भन्छ, इलाका प्रहरीमा कमसेकम 25-26 जनाको ड्युटी हुन्छ, तर यहाँ 5-7 जना मात्रै छन्। अब राति एउटा पुलिस घुमुवा पुलिस हुन्छ, एउटाले ड्युटी गर्ने हो। अब एउटा पुलिसले कता कता भ्याउँछ, एउटा त्यो पनि भयो। अर्को कुरो पुलिसले चोरलाई समाएपछि चोर चोर भनेर चारैतिर हार गुहार हल्ला पनि गर्यो, तर समाजमा जति अडोसी पडोसी छरछिमेक छ कोही नआइदिएर यो समस्या भएको, नभए चोर चाहिँ तपाईँको घटनास्थलमै समातिन्थ्यो।
चोरी भेलै देखै छियै, आओर कठघरा चोरी भेलै, बहुते बेर चोरी होइ छै। तऽ चोरी होइवला चोरी एकोटा नहि पकड़ायल छै। सुरक्षा तऽ आब की सुरक्षा छै, कोइ सुरक्षा नहि छै, नामके मात्रै छै सुरक्षा, कथी छै।